हेलो एभ्रिवान, यहाँहरूलाई यो आजको ब्लगमा फेरि पनि welcome गर्न चाहन्छु। र अहिले भने म यता अँधेरीपट्टि छु। अनि यो चाहिँ तपाईँले देखेको चाहिँ सिकुटी हो। यहाँनिर चाहिँ भैँसीको अरू थुप्रोको सिकुटी हुन्छ। झगडा भयो भन्दैछ, मेरो अलिकति कन्सन्ट्रेट अलिकति भङ्ग भयो। यहाँनिर झगडा भयो भन्दैछ, एकदमै जाम छ यहाँनिर। र यो तपाईँलाई मैले देखाउँदै गरेको यो चाहिँ सिकुटी हो। यो चाहिँ सायद बिफको होला। यहाँनिर चाहिँ बफको पनि पाउँछ अनि सिकुटी प्रायः मात्रामा पाउँदो रहेछ। अनि हामी चाहिँ सिकुटी खानु लागि एकदमै गरम छ आज, अनि गरम जाम पनि, अनि बाइकमा आएर हाम्रो हेलमेटहरू यहाँनिर राखेका छौँ। अनि चिसो खाँदैछौँ रेड बुल, जसले हामीलाई अलिकति एनर्जी पनि ड्रिङ्क छ। अनि हामीसँग यहाँनिर श्रावण सर हुनुहुन्छ। निकै आजको अवस्था हामी जाम पनि भएको कारणले गर्दाखेरि, गरम पनि ज्यादा भएकोले गर्दाखेरि आज हामी निकै नै थकित पनि देखेको छौँ। हाम्रो फेसहरू पनि त्यस्तो नदेख्ला। र अहिले भने चाहिँ हाम्रो सिकुटी आइपुगेको अवस्था। यो चाहिँ सिकुटी हो, यो बिफको है, बिफको सिकुटी। अनि अचार पनि यस्तो पाइन्छ। यदि कसैलाई यो सिकुटी यता खान मन लाग्यो भने, अँधेरी आयो भने तपाईँहरूले मजाले यसरी सिकुटी पाउन सक्नुहुन्छ। यो थुप्रो लाइनै छ, यो लाइनभरि नै सिकुटी ज्यादा मात्रामा पाउने गर्छन्। अब भने चाहिँ हाम्रो रेडी भयो यो सिकुटी।
3 नम्बरको।
सिकुटी रेडी। रेडी भयो सिकुटी। एकदमै मिठो। र श्रावण सरको अफर हो। Thank you. सिकुटी एकदमै दामी रहेछ, मिठो। यदि तपाईँलाई पनि उयो आउनु भने अँधेरीमा तपाईँको लागि मिठो सिकुटी पाउन सक्नुहुन्छ। यसलाई कति पर्छ हुन्छ?
1800 रुपियाँ।
पर केजी 1800 पर्दो रहेछ सायद, तर धेरै चढ्छ होला नि, धेरै चढ्छ तर 1 केजीमा चाहिँ त्यस्तो। अनि एकदमै टेस्टी।
बहिनी, यो बिफ हो यो सबै? यो त बिफ हो।
Which one? यताको है, यताको चाहिँ बिफ। मैले अघि तपाईँलाई देखाएको थिएँ, यो चाहिँ बिफ रहेछ। अघि चाहिँ मैले यो देखाएँ, यो चाहिँ बफ। अनि दुइटै एभाइलेबल प्रशस्त मात्रामा छ यहाँनिर। अहिले चाहिँ सिकुटी खाएर फर्किँदैछ हामीहरू। धेरै महँगो पऱ्यो सिकुटी चाहिँ। फेरि राखेर फेरि फर्किनुपर्छ। साउन्ड त्यस्तो आउँदैन किन, हावा पुरा आयो कि। जामै जाम, जाम। एकदमै रमाइलो राइड छ हाम्रो आजको। सामान भोलि पठाउनु पनि साह्रै छ। पुलिसकर्मीहरूलाई निकै साह्रो परिराखेको अवस्थाहरू छ जाममा। अनि जाम लाग्दा निकै प्रब्लम हुन्छ। एकदम।
अहिले भने हामी घर फर्किराखेका छौँ। अनि यो चाहिँ साँझको यति बेला बजेको छ, 6 बज्न लाग्यो, बजिहाल्यो भन्दा पनि हुन्छ। अनि अहिले हामी अन the वेमा छौँ, लाइट बाल्ने समय भइसकेको छ। खाना खाएपछि हाम्रो यहाँनिर पूर्ण दाजु हुनुहुन्छ, आजको मेन हामीलाई गाइड गर्नुहुने, सँगसँगै हामीलाई बिहानदेखि खाजादेखि लिएर खानासम्म खुवाउनु भएको छ उहाँ। अनि उहाँलाई पनि हामी धन्यवाद भन्छौँ। अनि यो पछि चाहिँ दुईजना एउटा जोडी छ, यहाँ अकबर पनि। र हामी चारजना चाहिँ अहिले फर्किरहेको छौँ नाम्चीतर्फ। आजको भ्लगमा पक्कै पनि यहाँहरूले रमाइलो लिनुभयो होला नि भन्ने हामी आशा गर्छौँ। अनि फेरि पनि नेक्स्ट भ्लगमा आउनेछु। र अहिले चाहिँ लगभग हामी नामथाङको छेउछाउ पुगेको अवस्था छ। अनि चाहिँ हामी पक्कै पनि नाम्ची आइपुग्यौँ। अनि नाम्चीको बेलुकाको भ्यू चाहिँ यस्तो छ, म तपाईँलाई देखाउन चाहन्छु यहाँदेखि उता उता गयो भने। अनि अब नाम्ची घर आइपुग्यो। यो नाम्चीको नाइट भ्युज हो। बेलुकी पख चाहिँ नाम्ची यस्तो हुन्छ। यो चाहिँ नाइट भ्युज नाम्ची बजार। अनि यहाँ चाहिँ विभिन्न प्रकारको एडभर्टाइजमेन्टहरू हुन्छ। मानिसहरू बेलुका यस्तो एकदमै यहाँ चाहिँ उहाँहरू इन्जोय गर्नुहुन्छ। अब भने म आफ्नो घर नाम्ची पुगिसकेको अवस्थामा छु। अनि यो नाम्चीको भ्युज हो। बेलुकीको सिन यो चाहिँ एकदमै रमाइलो छ यहाँनिर नाम्चीको सिन चाहिँ। अनि पछि चाहिँ यो बोट नयाँ आएको हो, देखाउन चाहेँ। ओके दर्शकवृन्द, हेर्दै गर्नुहोला, फेरि पनि नेक्स्ट भिडियोमा म उपस्थित हुनेछु। Bye bye.